घर घरमा घन्टीको नारा लागेको छ
घर घरमा घन्टी, घर घरमा घन्टी छ।
त्यो अवस्था छ सर।
अहिले सोच्नु पर्दैन, केपी ओलीका यो साल पत्ता साफ हुनेवाला छन्। यो 100 विकल्प त चाहिहाल्यो नि हामीलाई।
किन विकल्प चाहियो?
हामीले आजभन्दा हामीले 30 वर्षदेखि पठाएको नेताले गरिरहेका काम अनि यहाँभन्दा अगाडि भर्खरै भर्खर गरेका कामले गर्दा गर्छ नि त, कामले देखाउने हो नि त।
देश बनाउनको लागि। तर यो
जसरी हामीलाई बालेन शाहले काठमाडौँ नगरपालिकालाई काम गरेर देखाउनु भयो, त्यो कामको छाप चाहिँ अहिले हाम्रो क्षेत्र नम्बर 5 मा मात्रै होइन, देशभरि नै देखिरहेछ।
हजुर हजुर
त्यसले गर्दा पनि अहिले लगभग हामीलाई बालेन शाहले यहाँ जित्नुहुन्छ भने चाहिँ पक्का पक्की छ।
हजुर
अहिले घर घरमा घन्टी एमाले हाम्रा 13,000, 13 लाख, 14 लाख हाम्रा चाहिँ क्रियाशील गनिरहेको होला, कति हराइसक्यो थाहा नै पाएको छैन।
हजुर ए
त्यो हराएको त थाहा नै पाएको छैन उसले, होइन? भन्न चाहिँ मेरा 14 लाख, 12 लाख, 13 लाख भनिरहेछ।
हजुर
एउटा समिति गठन गरिरहेछ 5,505, 605, तर ती मान्छेले भोट कहाँ हाल्छ भन्ने कुरो चाहिँ पत्तै भएको छैन।
हजुर हजुर
अहिले हरेक घरमा हरेक छोराछोरीले हरेक बाबुआमालाई घन्टीमा भोट हाल्न लगाउने परिस्थिति र हिजो अस्ति भएका गतिविधि, हाम्रा जेनजी आन्दोलनमा भएका हाम्रा छोरा नातिलाई गोली हानी हानी मारेको, त्यसमाथि पनि अलिकति पनि पश्चाताप नभएको यस्तो परिस्थितिले गर्दा अब ओलीका समय गएका हुन् कि भन्ने कुरा देखिएको छ।
भन्ने कुरा देखिएको छ। भनेको यहाँ गोजीमा एउटा पार्टीको सदस्यता भयो भने भोट चाहिँ अर्कैमा,
भोट घन्टीमा भन्ने यो चाहिँ पक्का छ, यो पक्का छ, यो
त्यो
म दुई शब्द बोल्छु है बाबु।
पक्का छ।
शुभ नाम सरको?
मेरो होम प्रसाद उप्रेती।
हजुर नमस्ते आन्टी।
हामीले बालेन पाउनु नै भाग्य होइन, ओहो भाग्य हो।
कसरी?
उहाँदेखि आएर हामीले उसको छायासम्म नदेखेको मान्छे हामीले यो गौरदामा पाउनु भनेकै
हामी भाग्यमानी
हजुर
हाम्रो अहो भाग्य हो, भाग्यमानी हौँ।
हौँ।
हजुर।
त्यसै कारण जय घन्टी भन्न चाहन्छु।
जय घन्टी हामी जिताएर पठाउँछौँ, हामी जिताएर पठाउँछौँ।
हर हालतमा जिताएरै देखाउँछौँ। बालेन सरकार
अत्याधिक मतले जिताउँछौँ, अत्याधिक मतले।
झापाली जनता तयार छन्?
हामीले बालेन
ए एकदम तयार
दर्शकवृन्द, यति बेला हामी झापा क्षेत्र नम्बर 5 को गौरादह बजारमा रहेका छौँ। यहाँ यस क्षेत्रका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहकी पत्नी सबिना काफ्ले सहित राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक स्थानीय नेताहरूको सहभागितामा यो गौरादह बजारमा यति बेला यहाँ स्वस्फूर्त रूपमा जनताहरू निस्किनु भएको छ।
मेरो दुर्गा प्रसाद बराल श्रीराम।
के गर्दै हुनुहुन्छ यहाँनिर अहिले?
केही न केही दारी काट्दैछु।
हो, अनि बुवा चुनाव आयो भन्छन् हजुर।
हो, चुनाव आयो भन्छन्। अब हामी त अघिदेखि अब एमाले हो, अब एमालेमै हाल्नुपर्छ होला।
हजुर हो, के भन्नुहुन्छ छरछिमेकी छोराहरू?
हो, छरछिमेकी छेउमा छोराहरू सबै एमालेमा भन्छन्, तर भोट चाहिँ घन्टीमा हाल्छन्।
किन त बुवा?
खै को नि त नै त्यस्तो भन्दैछन् है।
हजुर, हजुरले चाहिँ के गर्ने सोध्छ बुवा?
मेरो चाहिँ अब अघिदेखिको अब म चाहिँ हलो हो, अब हलैमा दिनेछ, हलैमा दिनु पर्यो।
हजुर हो।
अब यसपालि पनि
अनि अघि एमाले भन्दै हुन्थ्यो, अहिले फेरि हलोमा पुग्नुभयो।
होइन, हलो चाहिँ अब छोडेको छैन नि त, अब एमालेमा दिनुपर्छ भन्छन्, तर अब एमाले त हामी हुँदै हो, सबै यहाँ एमाले हो।
हजुर
तर अब अहिले चाहिँ अब एमालेलाई छोडेर मेरो चाहिँ अब हलै हो, अब अरूको चाहिँ अब सब घन्टी नै हो भन्छन्।
अरूको?
जनताको कुरो हो है यो चाहिँ हो।
हो बुवा। कति वर्ष हुनुभयो बुवा हजुर?
म अब 84
84 पुग्न लाग्नुभयो। अनि कतिचोटि भोट हालियो होला जिन्दगीमा?
जिन्दगीमा अब 7 सालको कङ्ग्रेस, त्यहाँदेखि पछिको एमाले, त्यहाँदेखि पछिको माओवादी।
हो, एमाले, माओवादी।
मेरो छोरो पनि एकपल्ट आर्मीमा थियो, माओवादीले कुदायो,
हजुर, जिन्दगीमा काङ्ग्रेसलाई नि हालियो भोट,
काङ्ग्रेसलाई चाहिँ हालिएन, एमालेलाई चाहिँ हालियो, माओवादीलाई नि हालियो, हलो त हालेको हालैछ।
एमालेलाई हालियो, माओवादीलाई हालियो, हलोलाई हालियो, अब कसलाई हाल्ने त फेरि?
अब यसपालि अब सबै अब जनताहरू सबै घन्टी भन्छन्। अब म चाहिँ अब एउटा हलो त छोड्नु भएन, म बुढो मान्छे, दुईवटा एउटा प्रत्यक्षमा घन्टीमा हालिदिने, अब समानुपातिकमा हलोमा हालिदिने।
दुईतिर हाल्न पाइन्छ, अर्को कता हो?
छौँ हामी।
बालेन पाउनु नि अहो भाग्य हो।
हजुर
हामी
बालेनलाई उहाँ काठमाडौँमा ठाउँ थिएन होला, उहाँदेखि आएर हामीलाई यहाँ बालेन पाउनु नि, हामीले घन्टीमा
हजुर
हाम्रो भाग्य हो,
भोट हाल्न पाउनु नि हाम्रो भाग्य मात्रै होइन, अहो भाग्य हो।
अहो भाग्य हो, अहो भाग्य।
शुभ नाम म्यामको चाहिँ?
शान्ता घिमिरे।
हजुरको म्याम स्थानीयवासी हुनुहुन्छ यहाँ।
मेरो पवित्र आचार्य, हजुर, स्थानीयवासी।
हजुर सर नमस्कार, शुभ नाम?
मेरो नमस्कार हजुर, मेरो नाम दीपक पौडेल, गौरादह नगरपालिका वार्ड नम्बर 8।
के छ गौरादहको हालखबर सर?
गौरादहको नगरपालिकाले भन्छ बालेन शाहलाई लिएर प्रधानमन्त्री बना। पहिले पहिले हामीले 6 पल्ट जिताइसक्यौँ केपी शर्मा ओलीलाई र एकपल्ट हरायौँ। हाम्रो चलन कस्तो छ भने 3 चोटि जिताउने एकचोटि हराउने, 3 चोटि जिताउने एकचोटि हराउने। यो हराउने पालोको हाम्रो अभियान हो। हामी हराउन तयार छौँ। बालेन शाह अबकी सरकार, बालेन सरकार।
किन सर, किन?
बालेन भनेको युवा ठिटो हो, बालेन भनेको युवा ठिटो हो।
हजुर
हामी ठिटोको पछाडि लाग्नुपर्ने अवस्था बनायो।
अब वृद्ध खुट्टा अर्कालाई खुट्टा टेकाएर हिँड्ने मान्छे हामीलाई चाहिँदैन, आफ्नो खुट्टाले हिँड्ने मान्छे हामीले खोजेका हौँ।
हजुर हजुर।
त्यसकारण बालेन सरकार भनेको आफ्नो खुट्टाले हिँड्न सक्नुहुन्छ। हस् त, नमस्कार।
हस्, धन्यवाद छ। नमस्ते हजुर, नमस्ते। शुभ नाम चाहिँ?
नमस्कार, अनुषा खड्का।
स्थानीयवासी हुनुहुन्छ।
हजुर, हामी यहीँको।
के छ गौरादहको बजारको हालखबर?
एकदम राम्रो। अहिलेको यस्तो माहौल तातिरहेको छ यो बालेनको लागि होइन, हामी झन् एकदम एक्साइटेड अरे के पुरा कहिले हुन्छ त्यो घन्टीमा।
हजुर। अहिले त बालेनकी धर्मपत्नी होइन सबिना काफ्ले पनि भर्खरै जानुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुकहरूको टिम गयो, अब सायद बालेन केही समयपछि आउनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ?
हजुर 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 हजुर, एकदमै धेरै, एकदम धेरै मनदेखि,
उहाँलाई आउनै पर्छ।
हजुर।
उहाँ बालेन शाहज्यूलाई गौरादहमा कार्यक्रम गर्न आउनै पर्छ।
हजुर,
जसरी उहाँले
तपाईँहरू तीव्र प्रतीक्षामा हुनुहुन्छ?
एकदम धेरै, एकदम
एकदम तीव्र प्रतीक्षामा छौँ, जसरी उहाँले जनकपुरमा कार्यक्रम गर्नुभयो त्यस्तै कार्यक्रमको हामीले पनि अपेक्षा गरेका छौँ।
हजुर
राखेका छौँ।
हजुर।
त्यो कार्यक्रम हुनैपर्छ,
पुरानो बाघ ढलाउने नयाँ बाघ ल्याउने भन्ने सोच छ हाम्रो चाहिँ।
सोच छ यहाँहरूको होइन?
हजुर,
त्यो सम्भव छ सर?
त्यो सम्भव छ नि, सम्भव।
शुभ नाम सरको चाहिँ?
मेरो लोकेन्द्र आचार्य, मेरो गौरादह।
हजुर चाहिँ गौरादह कि दमकदेखि? ए, के छ यहाँको माहौल चाहिँ?
माहौल एकदम राम्रो छ। तपाईँको स्वतःस्फूर्त रूपमा बालेनका पक्षमा सबै युवादेखि लिएर सबै अगाडि बढेका छन्।
हर घरमा घन्टी, हर घरमा।
किनभने
किन बालेन शाह रोज्दै हुनुहुन्छ यहाँका जनताले?
देश परिवर्तनको लागि क्रान्तिकारी परिवर्तन चाहिएको छ हामीलाई।
कस्तो परिवर्तन चाहियो भन्नुहोस् त?
क्रान्तिकारी परिवर्तन। देशमा शिक्षाको अवस्था कमजोर छ, स्वास्थ्य क्षेत्रको अवस्था कमजोर छ। देशको शिक्षाको क्षेत्र यस्तो बनाइयोस् अबको सरकारले अभिभावकहरूको पहिलो रोजाइ चाहिँ सामुदायिक स्कुल बनोस्, त्यो हाम्रो अपेक्षा हो।
अपेक्षा छ।
हजुर हजुर।
वास्तवमै महानगरको मेयर भइसकेपछि बालेन शाहले काठमाडौँभित्रका धेरै सामुदायिक विद्यालयको गुणस्तरीयता बढाइदिएका छन्।
कुनै पनि बढाइदिएका छन्। कुनै पनि हजुर
छात्रवृत्ति प्रदान भएको छ 20-25 हजार विद्यार्थीलाई भनेपछि।
हजुर हजुर कुनै पनि अहिलेको आधारभूत आवश्यकता शिक्षा हो, सबैभन्दा ठुलो आवश्यकता हो, आधारभूत आवश्यकतामा पर्ने। त्यो आवश्यकताका लागि कसैको पनि बुवा आमा आफ्नो छोराछोरीलाई पढाउनको लागि विदेशै जान नपरोस्, त्यो वातावरण बनाइयोस् नेपालमा।
अब गौरादहमा चिटिक्क बाटो छ, यस्तो बाटो छ, यहीँ फुटसल देखिराखिएको छ, यता यति राम्रो बजार छ, अनि योभन्दा के विकास चाहियो तपाईँहरूलाई?
बाटो बनाएर मात्रै विकास हुँदैन। अस्पतालमा पनि राजनीति छ, शिक्षा क्षेत्रमा पनि राजनीति छ।
सबै ठाउँमा हो राजनीति, एकदम
हामी राजनीति बाहेकको सुविधाहरू लिन चाहन्छौँ। हामीलाई केही कुराको सुविधा चाहियो भने कसैलाई जिउ जिउ गर्न नपरोस्, त्यो सुविधा चाहिएको छ।
रोजगारीको अवसर कतिको छ यतातिर?
रोजगारीको अवसर पनि त्यस्तै छ, सबैको खुट्टा ढोग्नुपर्ने हुन्छ। यहाँ पार्टीको मान्छेको खुट्टा ढोग्नुपर्ने हुन्छ।
ढोग्नु पर्ने हुन्छ। जो माथि छ उसले पाउँछ, जो तल छ उसले पाउँदै पाउँदैन।
जो सक्षम छ हुनुहुन्छ,
घर घरबाट विदेशमा होलान् कि छैनन् यहाँतिर?
सबै विदेशमै हो, हाम्रो सबै विदेशमै हो।
ल हेर्नुहोस्, वैदेशिक रोजगारी त्यो अवस्था छ,
सबैजना त्यो अवस्था छ, त्यो अवस्था
एकदम
त्यसको अन्त्य हुनु पर्यो।
अन्त्य हुनु पर्यो।
सबैले रोजगारी पाउनु पर्यो देशमा।
देशले नयाँ बिहानी पाउनु पर्यो।
हजुर, एकदमै धन्यवाद। शुभ नाम हजुरको?
एकदम अपेक्षा।
सुनिता मण्डल।
अनि नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो रेणुका अधिकारी।
के छ यहाँको हालखबर भनिदिनुहोस् त। 21 फागुनको होइन चहल पहल
यहाँ सबैजनाको प्रतीक्षा चाहिँ फागुन 21 छ।
हो, के निर्णय हुन्छ? ठुल्ठुला बाघ बालेन शाहदेखि केपी ओलीको भिडन्त हुँदैछ यहाँ, जनताले के भन्छन्
भिडन्त त अब पक्कै पनि बालेन शाहले नै जित्नुहुन्छ भन्ने आशा छ हामीलाई धेरै नै।
है? त्यो जनमानसमा सुनिन्छ?
हजुर, त्यो एकदमै बढी सुनिन्छ।
हस्, धन्यवाद छ। नमस्कार हजुर, शुभ नाम चाहिँ?
हजुर नमस्कार, रूपा नेउपाने।
स्थानीयवासी हुनुहुन्छ।
हजुर,
के छ यताको हालखबर? हामीले देख्यौँ यति धेरै जनलहर होइन, सामान्य घर दैलोमा पनि यति ठुलो सङ्ख्या छ भनेपछि यहाँको मत के छ यसपालि?
यसपालि म त घन्टीमै हो।
हो, पटक पटक निर्वाचित हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र हो नि त यो त, फेरि उहाँलाई पनि त जिताउनु पर्ला।
हजुर हजुर हो। उहाँलाई अब एकचोटि सक्यो, उहाँको बालेन शाहको आउँछ।
हजुर, यति बेला गौरादह बजारमा बालेन पत्नी सबिना काफ्ले सहितको टोली राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू आइरहनु भएको छ। यहाँहरू स्थानीयवासी नै हुनुहुन्छ होला होइन? नमस्ते म्याम।
हजुर नमस्ते।
हजुर यहीँ गौरादहवासीको?
होइन,
दमकबाट। कस्तो छ यहाँको माहौल?
यहाँको माहौल राम्रै छ भनिरहेको लागिरहेको
चुनाव कतिको लागिरहेको छ यहाँ? लागिरहेको छ।
बिहानदेखि हिँडेको हिँडेको
ए, बिहानदेखि हुनुहुन्छ है गौरादहबाट? ए,
हामी गौरादह।
नमस्ते म्याम।
हजुर नमस्कार।
शुभ नाम चाहिँ?
मेरो पवित्र आचार्य।
अनि माहौल त यति धेरै ठुलो सङ्ख्यामा छ त यहाँ।
ए, एकदमै तातिएको छ त माहौल त यहाँ त।
पूजा हिङमाङ।
स्थानीयवासी हुनुहुन्छ?
हजुर, गौरादह।
ए, अब भर्खरै मात्र देखिहाल्नुभयो यहाँ होइन, घर दैलो पनि सुरुवात भएको छ, चुनाव नजिकै छ, के छ गाउँघरमा हल्ला के छ म्याम?
यसपालि त घन्टीलाई नै दिने भन्नुहुँदैछ भोट चाहिँ।
वल्लो पल्लो
यसपालि छरछिमेकीहरूले पनि त्यसै भन्नुहुँदैछ। हाम्रोतिर चाहिँ एक नम्बर हो हाम्रो।
ए घन्टीको को उठ्दै हुनुहुन्छ यहाँबाट?
यहाँबाट त त्यति थाहा भएन मलाई।
यहाँबाट त थाहा भएन।
यहाँ उम्मेदवार को पो हुनुहुन्छ?
घन्टीको उम्मेदवार? झुक्किनु भयो।
अब आउनुहुन्छ नि बालेन शाहलाई दिने हो होइन।
हजुर।
किन चाहिँ अब यहाँबाट चाहिँ को हुनुहुन्छ त्यति थाहा भएन।
हो, यहाँबाट उठेकै बालेन शाह हो।
हजुर, बालेन शाह नै हो। हजुर, ए त्यो चाहिँ थाहा भएन।
क्षेत्र नम्बर 5बाट।
क्षेत्र, ए क्षेत्र नम्बर 5बाट
हो, यही तपाईँहरूको क्षेत्रैबाट केपी ओली र बालेन शाह उठ्दै हुनुहुन्छ होइन, उठ्नु भएको छ भनेपछि के छ, हल्ली खल्ली केपी ओलीको बढी छ कि बालेन शाहको बढी छ?
बालेन शाहकै छ बढी त।
हो, अरू पार्टी पनि त छन् नि, उनीहरूको छैन?
हजुर हजुर हजुर, उनीहरू कहिले सुनेको छुइनँ।
हो, किन बालेन शाहलाई खोज्दैछन् त्यसो भए जनताहरू?
उम्मेदवार हुनुहुन्छ वा होइन, केही गर्नुहुन्छ कि देशको लागि विकास भनेर।
आशा छ है।
हजुर हजुर,
नमस्ते हजुर, शुभ नाम म्याम?
नमस्ते, प्रमिला गुरुङ।
स्थानीयवासी हुनुहुन्छ।
हजुर।
के छ गौरादहको बजारमा माया बस्छ भन्छन् होइन, के बस्छ त यसपालि यहाँ?
हजुर। अब माया के भन्नु,
चुनावमा के हुन्छ?
चुनावमा राम्रै हुन्छ होला। अब हामीले पनि सोचेको छौँ घन्टीलाई नै भनेर। त्यही अब
पहिलो भोट हो उहाँ
जनताहरू उत्साहित हुनुहुन्छ।
पहिलो भोट हो अब म चाहिँ दिने भनेकै।
ए हो, किन नि पहिले कहाँ हुनुहुन्थ्यो?
हजुर। पहिला अब बाहिर बसेको थिएँ, अनि अहिले चाहिँ अब यतै।
ए
यतै हुनुहुन्छ अनि
ए देश बाहिरै हुनुहुन्थ्यो?
हजुर, अहिले सानो नानी पनि छ।
ए
त्यही भएर यतैको पहिलो भोट चाहिँ यतैको हुने।
अनि हस्बेन्ड पहिलो भोट चाहिँ
भनेपछि यसपालि पहिलो भोट कसलाई जाने भयो
अब बालेन शाहलाई नै।
है?
हजुर।
ल, आशा गरौँ भोलिको दिनमा देश परिवर्तन गर्नुहोस् उहाँहरूले होइन, विकासमा जाओस्, समृद्धिमा जाओस्।
हजुर हजुर हजुर, त्यही नै, त्यही।
हस्, thank you यहाँहरूलाई।
हजुर, हस् ल।
ल, प्रत्यक्षमा थाहा छ नि बालेन शाह काठमाडौँका मेयर होइन, यहाँ लड्नु भएको छ।
थाहा हो। ल,
अर्को ठुलो बाघ बालेन के अरे केपी शर्मा ओली।
केपी शर्मा ओली त यहाँको लाल किल्ला हो, लाल किल्ला उसको। तर त्यो लाल किल्ला तोड्न खोज्दैछन् है, हो, डरमर्दो छ।
हो, डरमर्दो छ।
अहिले बहिष्कार पो गर्छन् कि माथि, बहिष्कार गर्न पनि सक्छन् है, ल सार्न सक्छन्, यस्तो छ है अवस्था।
ओहो, चुनाव सार्न सक्छन् कि के हो? ए अवस्था
र यो मलाई उहाँ टिभीमा पनि देखाएर उहाँ भनिदिनु, उहाँ मलाई चिन्दछन् सबैले।
हो, सबैतिर भोट हालिएछ बुवा है।
ल हालिएको छ।
कस्तो यो देशमा भने जस्तो नेता जन्मिएन कि के हो बुवा?
यो देशमा भने जस्तो नेतै जन्मेकै छैन हो।
और अब युवाहरू मै हुँ भन्छन्, म गर्छु भन्छन्।
अब युवाहरू मै हुँ भन्छ नि, अब युवाहरूले के गर्छन्, छोरा नाति सबै विदेश पठाउँछन्, उनीहरूका छोरा ठुल्ठुला ठाउँमा लगेर पढाउँछन् र हामीलाई यस्तै गरेको छ।
हजुर, हो,
अब हामीलाई भत्ता दिएको भन्छन्, एमाले दिएको चाहिँ होइन, यो अघिदेखि हाम्रो तिरो उठाएर त्यस्तै उठाएर दिएको पैसा हो, सरकारले दिएको पैसा हो।
हजुर, हो, सरकारले दिएको, सरकारले। हो
यो काटिन्छ भने नि काटियोस्, नदिए पनि नदियोस्, तर भोट चाहिँ यसपालि प्रत्यक्षमा घन्टी अनि त्यहाँदेखि हलो।
हो हो हो,
ल यही हो, यही भनिदिनु, बोलो बोलो वज्रबान।
बोलेपछि बोलो बोलो।
ल ल।
हस्, धन्यवाद बुवा।